नमस्ते, स्वागत छ यहाँहरू सबैलाई पी पोडकास्टमा। आज हामीसँग लोकसेवा आयोगको कार्यालय धनकुटाबाट सङ्घीय खरिदार पदमा एक नम्बरमै नाम निकाल्न सफल भई जिल्ला प्रशासन कार्यालय धनकुटामा सिफारिस हुनुभएका विवेकराज थापाजी हुनुहुन्छ। उहाँसँग उहाँले लोकसेवा प्रवेशको अर्थात् निजामती सेवा प्रवेशको यो यात्रा तय गर्दासम्म उहाँको चाहिँ अनुभव कस्तो रह्यो, यो बिचमा उहाँले के कस्ता कठिनाइ भोग्नु पर्यो र निजामती सेवा प्रवेश गर्न लागेका चाहिँ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको लागि उहाँको विशेष सन्देश के छ, यसबारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। विवेकजी, तपाईँलाई धेरै धेरै स्वागत छ। सँगसँगै तपाईँलाई बधाई पनि दिन चाहन्छु र जुन पेसामा तपाईँ प्रवेश गर्नुभएको छ त्यो पेसागत जीवनको सफलताको शुभकामना सहित थप उन्नति र प्रगतिको कामना पनि गर्दछु।
धन्यवाद सर।
ल, अब मैले तपाईँलाई सुरु गरेँ। पहिलो क्वेसन मेरो तपाईँप्रति के छ भन्दा, यो सानै उमेरमा भनौँ न होइन, तपाईँ 21 वर्ष मात्रै हुनुभएको छ।
हजुर सर। हजुर।
यो 21 वर्षकै उमेरमा चाहिँ सङ्घीय निजामती सेवा प्रवेश गर्नुभएको छ।
हजुर।
अब तपाईँले चाहिँ यो निजामती सेवा नै प्रवेश गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट मिल्यो?
पहिलो त पारिवारिक आकर्षण थियो। सानैदेखि डेडीले, ठुलो बाबाले सरकारी सेवा राम्रो, यसमा प्रवेश गर्नुपर्छ भन्नुहुन्थ्यो र पछि पढाइमा पनि अलिक उत्कृष्ट नै थिएँ सानैदेखि, जिकेतिर राम्रै थियो र पछि सरहरूले पनि मलाई सजेस्ट गर्नुहुन्थ्यो लोकसेवातिर जानु राम्रो हुन्छ भन्नुभयो र पछि बुझ्दै जाँदा लोकसेवा मेरो लागि एकदमै उत्तम जस्तो मलाई फिल भयो। मैले 12 सक्ने बित्तिकै मैले लोकसेवा तयारी गर्छु भनेको थिएँ, तर सुरुमा मैले तयारी गर्न सकिनँ। सेकेन्ड इयर पुगेपछि चाहिँ मैले लोकसेवा तयारी गर्न सुरु गरेँ।
हजुर
त्यस्तै गरी अझ स्पार्कको रूपमा चाहिँ त्यो गाउँको एकजना दिदी हुनुहुन्थ्यो, उहाँले सरकारी सेवामा नाम निकालेपछि अझ इन्ट्रेस्ट लागेपछि चाहिँ म एकदम दृढ साथ यसमा लागि परेँ।
हजुर, दृढताका साथ यसमा लाग्नुभयो।
हजुर।
अब पारिवारिक ब्याकग्राउन्ड पनि राम्रै रहेछ, उताबाट नि प्रेरणा पाउनुभयो र यो यात्रा तपाईँले तय गर्नुभएको छ।
हजुर। हजुर।
यो यात्रा तय गर्नका लागि तपाईँले कतिको मेहनत गर्नुभयो, कति समय लाग्यो तपाईँलाई?
मिहिनेत मैले गत सालको पुस ठ्याक्कै मैले 6 महिना चाहिँ मैले पुरापुरी धेरै नै मिहिनेत गरेँ।
हजुर,
मैले त्यो समयमा बाहिर भेटघाट, साथीहरूसँग भेटघाट, रमाइलो पर्व त्यसो सबै मैले बिर्सेर चाहिँ पुरै समय चाहिँ मैले लोकसेवाको लागि दिएको थिएँ। मैले दिनको करिब करिब 8 देखि 10 घन्टा चाहिँ यही लोकसेवाको अध्ययनको लागि बिताउने गर्थेँ।
मतलब 8 देखि 10 घन्टा पढ्नुहुन्थ्यो।
हजुर सर।
मतलब यदि डेडिकेट भएर दिनको 8 देखि 10 घन्टा पढ्यो भने 6 महिनाभित्र तयारी पुग्दो रहेछ।
हजुर। मजाले पुग्छ। आफूसँग एउटा कमिटमेन्ट हुनु पर्यो, डिजायर हुनु पर्यो र गाइड र रिसोर्सेस पुग्यो भने 6 महिना धेरै नै समय हो।
धेरैले के पनि भन्ने गर्छन् भन्दा यो फर्स्ट टाइम त एक्सपिरियन्स मात्रै हुन्छ, लोकसेवामा नाम निकाल्न त कम्तीमा 2-3 चोटि त ट्राई गर्नुपर्छ भन्ने पनि आवाज सुनिन्छ नि बजार, के भन्नुहुन्छ?
हजुर। हजुर। यसको लागि चाहिँ म फर्स्ट ट्राईमा पनि निस्किन्छ भन्छु। यसको लागि चाहिँ गाइड राम्रो हुनु पर्यो। तपाईँ कुन दिशामा बढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ भनेर आफूलाई पनि बोध हुनु पर्यो र आफूले जानिँदैन भने चाहिँ सही टिचर र सही गाइड चाहिँ लिनुपर्ने हुन्छ। अनि चाहिँ फर्स्ट टाइममा निस्किन्छ भन्न चाहिँ म सक्छु।
हजुर,
र कतिको चाहिँ प्र्याक्टिस नपुगेर पनि हुन्छ। त्यो प्र्याक्टिस पुगिसकेपछि मात्रै 2 वर्ष 3 वर्षमा निस्किने हुन्छ र पहिलो प्रयासमै प्र्याक्टिस पुगेको छ भने चाहिँ अवश्य पनि निस्किन्छ।
र अब यो लोकसेवा तयारी गर्न लागिरहनुभएका साथीहरू हुनुहुन्छ नि, उहाँहरूको मनोविज्ञान के छ भन्दाखेरि फर्स्ट ट्राईमा त गाह्रै हुन्छ निकाल्न, 2-3 चोटि के अरे प्रयास गर्नै पर्छ भन्ने छ।
हजुर। हजुर। हजुर।
त्यस्तो सोच्नेहरूलाई के सन्देश छ तपाईँ?
मेरो सन्देश चाहिँ फर्स्ट ट्राई भनेर तपाईँहरू नडराउनुहोस्, पुरा पुरा टाइम दिनुहोस्, अरू केही पनि फोकस नगर्नुहोस्, पुरै यही लोकसेवामै फोकस गर्नुहोस् पहिलो त। दोस्रो गाइड राम्रो पकड्नुहोस्, त्यस पछाडि प्र्याक्टिस गर्दै जानुहोस्, मोक टेस्टहरू सबै थोक दिँदै गर्नुहोस्, इक्जामै जस्तो इन्भाइरोमेन्ट क्रिएट गरेर अघि बढ्दै जाँदाखेरि चाहिँ फर्स्ट ट्राईमा निश्चितै निस्किन्छ।
मतलब अब हो, अर्को कुरो मैले तपाईँलाई के सोधेँ भन्दाखेरि तपाईँले तयारी गर्दाखेरि
हजुर।
हजुर।
सुरुमा फर्स्ट पेपरलाई मात्र फोकस गर्नुभयो कि फर्स्ट सेकेन्ड थर्डसँगै लानुभयो?
पहिलो 2 महिना चाहिँ मैले फर्स्ट पेपरलाई मात्रै दिएँ टाइम।
हजुर,
फर्स्ट पेपरको हाम्रो जिके खण्ड र आइक्यू खण्डलाई, अझ मैले जिके भन्दा पनि आइक्यूलाई बढी टाइम दिएँ, किनकि आइक्यू भनेको एकपटक बुझिसकेपछि त्यस्ता प्रकारका क्वेसनहरू ट्याकल गर्न सजिलो हुन्छ। अब जिके त ठुलो संसार भण्डारै छ, त्यसलाई छिसर्न अलिक गाह्रै हुन्छ। र पनि जिके पनि मुख्यतः मुख्य मुख्य पढिसकेपछि आइक्यूलाई ध्यान दिँदाखेरि अब फर्स्ट पेपर त खरिदारको त पनि पास मार्क मात्रै ल्याए पास भइन्छ। त्यसपछि 2 महिना पश्चात चाहिँ मैले रिटर्नको तयारी गर्न थालेँ। रिटर्नको तयारी गर्न थालिसकेपछि मैले फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर तिनटैलाई एकैसाथ लगेको थिएँ।
मतलब फर्स्ट पेपरको 2 महिना मजाले कन्सेप्ट लिनुभयो, त्यसपछि सेकेन्ड थर्ड सुरु गर्नुभयो र त्यसलाई चाहिँ रिभिजन गर्दै जानुभयो फर्स्ट पेपरलाई पनि कहिलेकाहीँ हो, र मोक टेस्टहरू दिने गर्नुभयो।
हजुर। हो, त्यही हो सर, हो सर, हो। अनि फर्स्ट पेपरको इक्जाम सकेपछि सेकेन्ड र थर्डको लागि पुरापुरी टाइम त्यसमै मैले खर्च गरेँ।
ओके, यहाँनिर एउटा अर्को क्वेसन पनि गरेँ। धेरैले के भन्छन् भन्दाखेरि यो फर्स्ट पेपरमा नाम निस्किएपछि मात्रै सेकेन्ड थर्डको तयारी गर्छु म त भन्छन्।
हजुर।
त्यो सम्भव छ? फर्स्ट पेपरको
त्यो सम्भव छैन, किनकि 45 दिनको लगभग हाराहारी 45 दिनको मात्रै समय हुन्छ फर्स्ट पेपरको रिजल्ट आएपछि।
कहिलेकाहीँ त कम पनि हुन्छ।
हजुर, कहिलेकाहीँ त कम पनि हुन्छ र त्यो समयमा दुईवटा पेपरको सिलेबस हेर्न पनि गाह्रै हुन्छ, किनकि एकदम भास्ट छ। त्यही पनि नयाँको लागि त त्यो सिलेबस के हो कस्तो बुझ्नै गाह्रो हुन्छ र कति त नयाँ शब्दहरू पढ्नुपर्ने हुन्छ र हामीले कहिले नसुनेको शब्दहरू पढ्नुपर्ने हुन्छ।
हो,
त्यही भएर सुरुदेखि तयारी गर्दाखेरि रिटर्नको लागि नि सुरुबाट नै लग्दा एकदम उत्तम हुन्छ।
उत्तम हुन्छ। यसको मतलब फर्स्ट पेपर मात्रै पढेर बस्नु भएन, फर्स्ट पेपरको एकलट राम्रो कन्सेप्ट बनाउने, सँगसँगै इक्जाम हुनुभन्दा अगाडि सेकेन्ड थर्ड पेपरको पनि एकलट पुरै पढेर भ्याउने, नोट चाहिँ तयार गरिराख्ने।
फर्स्ट पेपरलाई भएन। हजुर, भ्याइसक्ने हो, नोट तयार गर्ने।
त्यति भएपछि पछि रिभिजन गर्दा पनि लगभग सेटहरू प्र्याक्टिस गर्ने, रिभिजन गर्ने, इक्जामहरू दिने, त्यो गर्दाखेरि तयार पुग्छ।
हजुर। हजुर। हजुर, मेरो चाहिँ त्यस्तै थियो। यो फर्स्ट पेपरको रिजल्ट आइसक्दा चाहिँ मेरो पुरापुरी सिलेबस भइसकेको थियो सेकेन्ड र थर्डको।
हजुर।
फर्स्ट पेपर रिजल्ट आइसकेपछि म प्राय यो रिटर्न इक्जामको टेस्टहरू आफै लिने गर्थेँ र इन्स्टिट्युटबाट पनि निकै क्वेसनहरू आउँथ्यो, विकली टेस्ट हुने गर्थ्यो र तिनै प्र्याक्टिस गरेर बस्थेँ म। त्यस पछाडि सरहरूको क्लास लिँदाखेरि त्यो पढेको कुरा चाहिँ फेरि रिभिजन हुँदाखेरि माइन्डमा चाहिँ एकदम सेट भएर बस्थ्यो।
ओहो, अनि एक्ज्याक्टली कति समय तयारी गर्नुभयो?
एक्ज्याक्टली 6 महिना हो सर।
6 महिना।
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
पुस।
पुस भनेको गत वर्षको पुसबाट सुरु गर्नुभयो।
हजुर।
अनि इक्जाम कहिले थियो हाम्रो खरिदारको? त्यही
वैशाख 29 जस्तो लाग्छ सर, मलाई ठ्याक्कै चाहिँ याद।
वैशाख जेठतिर जे भए पनि त्यो बिचमा मात्रै हजुरले मजाले दिनको 8-10 घन्टाका दरले नियमित रूपमा पढ्नुभयो।
हजुर। हजुर।
सुरुमा फर्स्ट पेपरको कन्सेप्ट बनाउनु भयो, त्यसपछि सेकेन्ड थर्ड पेपरलाई पनि सँगै लगेर इक्जाम हुनुभन्दा अगाडि एकलट सर्लक्क नोट तयार गर्ने, सिलेबस भ्याउने गर्नुभयो, त्यसपछि रिभिजन मात्रै र सफल हुनुभयो।
नियमित रूपमा। हजुर। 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 हजुर।
अनि यो दैनिक अध्ययन तालिका हुन्छ नि, जस्तो पढ्ने, जस्तो रुटिन बनाएर पढ्नुहुन्थ्यो या के थियो, पढ्ने समय कस्तो थियो?
हजुर। रुटिन भन्दा पनि म चाहिँ बेलुकी सेट गर्ने, भोलि बिहान के के पढ्ने र कता कता जाने, कुन कुन कुरा रिभिजन गर्ने भनेर म चाहिँ अघिल्लै दिन म सेट गरेर सुत्थेँ र त्यो सेट गरेको कुरा चाहिँ भोलिपल्ट जबसम्म सकिँदैन तबसम्म चाहिँ मलाई निन्द्रा नलाग्ने हुन्थ्यो, खटपट खटपट हुने जस्तो गर्थ्यो।
हजुर, गुड।
हजुर।
भनेपछि एउटा टार्गेट तयार गर्ने, त्यो टार्गेट मिट नहुँदासम्म नउठ्ने।
हजुर, टार्गेट। नउठ्ने। पहिला त क्लास लिन्थेँ, बिहानको र बेलुकाको क्लास हुन्थ्यो, 4-5 घन्टाको क्लास हुन्थ्यो र त्यो मिड टर्ममा चाहिँ त्यो क्लास सकिएको र क्लास हुनुभन्दा अगाडि चाहिँ मसँग एउटा बुक थियो, त्यो बुकबाट रिफरेन्स लिन्थेँ र सरहरूले दिनुभएको नोट र त्यो बुकमा भएको कुराहरूलाई चाहिँ म एकै ठाउँमा समेटेर अर्को नोट तयार पार्ने कोसिस गर्थेँ, जुन चाहिँ मैले आफै बुझ्न सकोस् र अर्को रिभिजन गर्दाखेरि सजिलो होस्।
हजुर, ओहो, सजिलो होस्। हो। अनि यो तयारीको क्रममा कुनै किसिमको गाह्रो, कुनै समस्या, कुनै चुनौतीहरू, कुनै अप्ठ्याराहरू, कुनै विघ्न बाधाहरू पनि खेप्नु पर्यो?
त्यस्तो खेप्नु परेन, किनकि मलाई फ्यामिलीबाट फुल सपोर्ट थियो, इकोनोमिक स्ट्याटस पनि ठिकठाकै हो हाम्रो, र पुरा अब डेडिकेसनको साथ म त्यहाँ थिएँ र डेडिकेसन नै सबैभन्दा ठुलो कुरो भयो र त्यसले गर्दा त्यस्तो बाधाहरू समस्याहरू मैले भोग्नु परेन।
हजुर हजुर हजुर। ए ल ठिक छ, भनेपछि इन्भाइरोमेन्ट राम्रो थियो।
इन्भाइरोमेन्ट राम्रो थियो।
अनि यो मतलब सेल्फ स्टडी र यो कोचिङ लिएर होइन पढ्छन् नि होइन, जस्तो क्लास लिएर, त्यसमा चाहिँ कुन चाहिँ बेटर हुन्छ?
हजुर। हजुर। हजुर।
सेल्फ स्टडी बेटर कि कोचिङ लिएर पढ्दाखेरि बेटर?
सो दुइटैलाई म एउटै थालमा राखेर म कम्पेयर त गर्न सक्दिनँ, दुइटैको आफ्नो महत्त्व छ। म चाहिँ के भन्छु भने सेल्फ स्टडी जति लिनुहुन्छ त्यति नै कोचिङ पनि तपाईँले लिनु भने राम्रो हो। सेल्फ स्टडी फर्स्ट टाइमको लागि त not enough हो, कोचिङ लिनुभयो भने एकदम राम्रो, तर कोचिङै मात्रै भर पर्नुभयो भने चाहिँ पछि पर्न सक्नुहुन्छ। त्यही भएर कोचिङको साथसाथ सेल्फ स्टडी पनि गर्नु पऱ्यो। आफै सरहरूले दिनुभएको रिसोर्सेस र लेखाउनु भएको कुरामा मात्रै होइन, त्योभन्दा बाहेकका कुरा आफै खोज्ने, लेख्ने र त्यसमा थप गर्ने कुरा गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
यो दुईमा कम्पेयर गर्नु पर्यो भने सजिलो चाहिँ कताबाट हुन्छ? सेल्फ स्टडी
सजिलो त कोचिङबाटै हो। कोचिङमा भनेको अब चाहिएको रिसोर्सेसहरू सबै प्रोभाइड गर्नुभएको हुन्छ। यता सेल्फ स्टडी भनेको सबै आफैले खोजेर आफै बुझेर, र त्यो नबुझेको कुरा कहिलेकाहीँ त गुगल गर्दा पनि च्याट जिपिटी गर्दा पनि नभेटिन सक्छ, आधिकारिक कुरा नभेटिन सक्छ।
नभेट्न सक्छ।
ती अवस्थामा चाहिँ कोचिङै बेटर हो।
ल ठिक छ। अनि तपाईँले चाहिँ पम्पाज एजुकेसनमा जोइन गर्नुभयो होइन, यहाँको सेवा सुविधाको बारेमा कस्तो लाग्यो?
हजुर
यहाँ क्लास लिइसकेपछि तपाईँले के फरक पाउनुभयो होइन, कतिको तपाईँलाई सजिलो भयो?
हजुर, एकदमै। पहिलो त जिके खण्डको दिपक सरले जुन प्रकारले दिनुभयो, जिकेको मैले अर्को किताब हेर्नु नै परेन, सरले मोटामोटी सबै कुरा भ्याइसक्नु भएको थियो।
हजुर। ओहो
र आइक्यूको चाहिँ मैले कुमार सरको लिएको थिएँ युट्युबतिरबाट हेरेर।
ओहो
र सेकेन्ड पेपर चाहिँ हाम्रो रिटर्न पेपरको मास्टर महेश सरको क्लास लिइसकेपछि उहाँले दिनुभएको गाइड यसरी लेख्ने, यति समयमा लेख्ने र यसरी प्र्याक्टिस गर्नुपर्ने भन्ने जुन प्रकारको गाइड गर्नुभयो त्यही फलो गर्दै गएर मैले, र त्यो फलो गर्दै गइसकेपछि चाहिँ मेरो लेखन शैली उत्कृष्ट नै भयो। म खासमा इङ्ग्लिस मिडियममा पढेको विद्यार्थी।
ओहो, इङ्ग्लिस मिडियममा है।
हजुर, त्यस पछाडि अब यो नेपाली शब्द त्यति हिँड्नु आउँदो रहेछ इङ्ग्लिस मिडियममा।
अनि इक्जाममा कसरी लेख्नुभयो? मैले यहाँनिर रोकेँ, इङ्ग्लिस नेपाली मिक्स गर्नुभयो कि नेपाली मात्रै लेख्नुभयो, के गर्नुभयो?
हजुर, कुनै कुनै मैले इङ्ग्लिस थपेको थिएँ माथि, जुन हेडलाइन भन्छ बेला बेला हेडलाइन त्यो मैले लेखेको थिएँ।
ओ
र काहीँ काहीँ चाहिँ इङ्ग्लिस वर्ड पनि बेटर देखिन्छ भनेर बिच बिचमा इङ्ग्लिस वर्ड चाहिँ मैले लेखेको थिएँ। तर त्यसरी सेन्टेन्स चाहिँ एन्सरमा चाहिँ सेन्टेन्स घुसाइनँ मैले,
मिक्स। ए ल, भनेको कम्प्लिट सेन्टेन्स लेख्नु भएन बिचमा चाहिँ यस्तो।
भएन। हजुर, हेडिङमा चाहिँ मैले लेखेको थिएँ।
ए ल ठिक छ। त्यस्तो भएपछि अब यहाँ इक्जाम पनि दिनुहुन्थ्यो तपाईँले पम्पाज एजुकेसनमा?
हजुर, दिएँ सर।
कति जति ल्याउनुहुन्थ्यो इक्जाम दिँदाखेरि?
इक्जाममा सेकेन्ड पेपर त राम्रो हुन्थ्यो म्याथले गर्दा, म्याक्सिमम् मेरो 68 69 आएको थियो।
हजुर, सेकेन्ड पेपरमा।
हजुर, र थर्ड पेपर चाहिँ 55 58सम्म चाहिँ आएको थियो।
हो हो। अब त्यो 55 58को हाराहारीमा आउँदा पनि तपाईँको एक नम्बरमा नाम निस्क्यो भनेपछि त ए फाइनल मार्क्स हेर्नुभयो तपाईँको कति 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 ल्याउनु भएको छ?
हजुर, हेरेँ सर। यसपालि मेरो 153 आएको छ।
अनि तपाईँले क्यालकुलेट गर्नुभयो कि नै रिटर्नमा कतिको एभरेजमा आयो भन्ने?
एभरेज मेरो सेकेन्ड पेपरमा लगभग त्यो 65 68 जति आयो, र यता 45 50को हाराहारी आयो जस्तो लाग्छ थर्ड पेपरमा। कम्प्युटर चाहिँ मेरो बिग्रेको थियो, 2 मार्क्सको बिग्रेको थियो।
ए भनेपछि 8 मिलाउनु भएको थियो कम्प्युटरमा नि?
कम्प्युटरमा 8 चाहिँ होइन सर, नेपाली टाइपिङ पनि स्लो थियो, 7 चाहिँ आएको थियो मेरो।
हजुर। ए 7 भनेपछि राम्रै हो।
हजुर
त्यति हुँदा नि एक नम्बरमै नाम आयो भनेपछि रिटर्न तपाईँको धेरै राम्रो रहेछ।
हजुर, एक नम्बरमै आयो, धेरै राम्रो भयो सर, जोडिएन।
फर्स्ट पेपर त जोडिँदैन अहिले होइन? ठिक छ। अब यो रिटर्नको तयारीको लागि जस्तो प्राय विद्यार्थीहरूको गुनासो के हुन्छ भन्दाखेरि यो चाहिँ मैले त यो रिटर्न त फर्स्ट पेपर त नाम निस्किन्छ, यो रिटर्नमा त नाम निकाल्नै गाह्रो भयो भन्ने पनि धेरै छन् क्या।
हजुर हजुर हजुर
अनि धेरै विद्यार्थीहरूको कन्फ्युजन भनेको केमा हुन्छ भन्दाखेरि यो निष्कर्षमा क्या, यो निष्कर्ष कसरी लेख्ने सर, यो त साह्रै गाह्रो भयो भन्छन्, के भन्नुहुन्छ?
हजुर हजुर। निष्कर्ष लेख्नको लागि चाहिँ पहिला त्यो सम्बन्धको विषयवस्तु चाहिँ बुझेको हुनु पर्यो। त्यो विषयवस्तु, हजुर, गहिरो ज्ञान भइसकेपछि त्यही परिभाषालाई अन्तिममा लगेर अर्कै भाषामा ट्याक्क अर्कै शब्द चयन गरेर त्यो लेख्न सके उत्कृष्ट हुन्छ।
विषयवस्तुको गहिरो ज्ञान जस्तो।
अझ लामो प्रश्नको उत्तरमा चाहिँ आफ्नो व्यक्तिगत धारणा जुन चाहिँ सकारात्मक होस् त्यस्तो राख्न सके अझ उत्कृष्ट हुन्छ।
हो हो, त्यसले केही न केही समाधानको उपाय दियोस् होइन, हो त्यस्तो टाइपको लेख्दाखेरि राम्रो हुन्छ होइन।
हजुर हजुर
अनि यो रिटर्न तयारी गर्दाखेरि धेरै मैले भने नि अघि नै सोधेँ, त्यो अनकम्प्लिट भयो, सरी त्यो कम्प्लिट एन्सर आएन।
हजुर हजुर
त्यो के भन्दाखेरि जस्तो जसले गाह्रो मान्नुहुन्छ नि रिटर्नलाई है, फर्स्ट पेपरमा नाम निस्किन्छ तर रिटर्न चाहिँ साह्रै गाह्रो भयो, नामै नआउने भयो भन्नेहरूलाई कसरी पढ्न सुझाव दिनुहुन्छ?
हजुर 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 हजुर। यो फर्स्ट पेपर त अब हामीले घोकेर रटेर गयो भने नै फर्स्ट पेपरमा त हामी पास हुन्छौँ, तर सेकेन्ड पेपरको लागि चाहिँ रटेर घोकेर मात्रै भएन, प्र्याक्टिस चाहियो। किनकि हामीले त इक्जाममा गएर लेख्ने हो, त्यो पनि पुरा एन्सर हामीले पुर्याउनु पर्ने हुन्छ र मात्रै राम्रो मार्क्स आउँछ। त्यसको लागि चाहिँ यदि आज कुनै टपिक पढिएको छ भने भोलि रिभिजन गर्ने, त्यसको पुरा विषयवस्तु ज्ञान लिने र तेस्रो दिन चाहिँ त्यसको एउटा टेस्ट लिने, आफै लिखित टाइमर सेट गर्ने, कति लेख्दा चाहिँ ठिक होला भनेर आफै विचार पुर्याउने र लेख्ने।
ओहो,
र फेरि लेखिसकेपछि त्यो पुग्दैन, सुरुमा चाहिँ शब्दहरू फुर्दैन दिमागमा पहिलोचोटि लेख्दाखेरि, र अब फेरि अर्कोचोटि हेर्दाखेरि यस्तै यस्तै लेख्नुपर्ने रहेछ भनेर दिमागमा फेरि आउँछ र अर्कोचोटि प्र्याक्टिस गर्दाखेरि चाहिँ अझ राम्रो उत्कृष्ट एन्सर हुँदै जान्छ। त्यो मेन कुरा चाहिँ रिटर्नको लागि चाहिँ प्र्याक्टिसै हो,
प्र्याक्टिस चाहिँ लेखेर गर्ने कि घोक्ने कसरी?
लेखेर, किनकि हामीले इक्जाममा लेखेरै गर्ने हो, घोकेर गइयो भने चाहिँ दुःखै पाइन्छ इक्जाममा।
ओहो हो, ए ल ठिक छ। त्यसो भए तपाईँले जति बेला नाम निकाल्नुभयो नि, तपाईँको परिवारको, तपाईँका साथीभाइहरूको प्रक्रिया के अरे प्रतिक्रिया कस्तो थियो?
हजुर, एकदम खुसी।
खुसी है?
हजुर, मलाई त आकाशमा उडे जस्तो कि जीवनको पहिलो सफलता, सानैदेखि अब रहर थियो यो सेवामा प्रवेश गर्ने, अनि एकदम आकाशमा उडे जस्तो।
आफूलाई चाहिँ कस्तो फिल भएको?
हजुर,
त्यही माथि चाहिँ फर्स्ट ट्राईमै चाहिँ नाम त्यो पनि एक नम्बरमा होइन त?
फर्स्टमा। हजुर, हो हजुर, त्यो रोजेको कार्यालयमा जान पाएँ।
तपाईँलाई पम्पाज एजुकेसनका सेवा सुविधाहरू कस्ता लाग्छन्?
हजुर हजुर। पम्पास एजुकेसन अहिले नेपालकै उत्कृष्ट इन्स्टिट्युट भन्न चाहन्छु म। यहाँ जुन प्रकारको टेक्निकल सपोर्ट, फ्याकल्टी टिचरहरू हुनुहुन्छ, उहाँहरू एकदम उत्कृष्ट हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो दिपक सर हुनुहुन्छ। दिपक सरले जुन प्रकारको जिके पढाउनुहुन्छ त्यस्तो जिके सायदै अरू इन्स्टिट्युटमा हुँदैन। उहाँले कुनै कुरा पनि छुटाउनु हुँदैन। मैले अघि पनि भनिगएँ, दिपक सरको क्लास लिइसकेपछि अर्को किताब, कुनै पनि जिकेको किताब हेरिराख्नु पर्दैन। त्यस्तै गरी हाम्रो महेश सर हुनुहुन्छ। महेश सरले हाम्रो रिटर्नको म्याक्सिमम् चाहिँ उहाँले नै कभर गर्नुहुन्छ। सेकेन्ड पेपर सबै उहाँले कभर गर्नुहुन्छ रिटर्नको पार्ट, र थर्ड पेपरको पनि फर्स्ट खण्ड चाहिँ उहाँले नै कभर गर्नुहुन्छ। र हाम्रो कतिपय इन्स्टिट्युटमा चाहिँ यो इक्जाम हुनुभन्दा अगाडि सिलेबस कम्प्लिट भएको हुँदैन, तर पम्पासमा चाहिँ एक हप्ता अगाडि, 2 हप्ता अगाडि मात्रै नभएर एक महिना अगाडि नै कम्प्लिट भएको हुन्छ। र यसका साथसाथै अगाडिको रेकर्डेड भिडियो जुन चाहिँ मैले हेरिसकेको थिएँ, हाम्रो फर्स्ट पेपरको रिजल्ट आउनुभन्दा अगाडि नै मैले सबै हेरेर आफ्नो नोट तयार गरिसकेको थिएँ, त्यसले गर्दा मलाई एकदम फाइदा पुग्यो। त्यस्तै गरी यहाँनिर रेस्पोन्स पनि सरहरूको रेस्पोन्स, जुन हाम्रो फ्याकल्टी टिचरहरूको रेस्पोन्स छ, एकदमै राम्रो छ।
अनि पम्पाज एजुकेसनले जुन अनलाइन परीक्षा प्रणाली सुरु गरेको छ नि होइन?
हजुर हजुर, यसको बारेमा नि हजुर सबैभन्दा प्रथम यस्तो परीक्षा लिने पम्पास एजुकेसन, जसले चाहिँ एकदम सकारात्मक प्रभाव पारेको थियो मेरोमा चाहिँ। सरहरूले सुझाव पनि दिनुहुन्थ्यो, यति लेख्ने यति लेख्ने भनेर त्यहाँनिर दिनुहुन्थ्यो र मार्क्स हेर्दाखेरि नि यति लेख्दा चाहिँ यति आउँछ र यति नलेख्दा चाहिँ यो छुट्यो भने चाहिँ मार्क्स आउँदैन भन्ने कुरा चाहिँ त्यहाँनिर ज्ञान भइसकेको थियो, जसले गर्दा परीक्षामा एकदम सहयोग गर्यो।
ल धन्यवाद। त्यसपछि अब यो अन्त्यमा यो लोकसेवा तयारीमा लागेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो के कन्फ्युजन छ भन्दाखेरि यो फिजिकल क्लास नै ठिक हुन्छ, फिजिकल क्लास नगइकन त नाम निकाल्न सकिँदैन, त्यस्तो एउटा मनोविज्ञान छ क्या।
हजुर,
त्यसलाई के भन्नुहुन्छ, त्यसलाई के भन्नुहुन्छ हजुरले चाहिँ? अनलाइन पढेर पनि नाम निकाल्न सकिन्छ जस्तो लाग्छ या फिजिकलै लिनुपर्छ जस्तो?
मेरो विचारमा चाहिँ अनलाइन क्लास सबैभन्दा बेस्ट हो। अब कतिपय दिनहरूमा तपाईँ बिरामी पर्नुहुन्छ, त्यो बिरामी परेको दिनमा तपाईँले फिजिकल क्लास एटेन्ड गर्न सक्नुहुँदैन र कतिपय दिनमा चाहिँ तपाईँको फोकस नहुन सक्छ, फिजिकल क्लासमा पढाउँदा पढाउँदै गर्दा ध्यान कता मोडिन सक्छ, त्यति बेला त फिजिकल क्लास फेरि हामीले रिभाइज गरेर लिन सक्दैनौँ। तर अनलाइन क्लास भनेको आज नबुझेको कुरा भोलि फेरि हेर्न पाइयो, भोलि नबुझेको कुरा पर्सि फेरि हेर्न पाइयो, आज बिरामी छु म भनेर बस्न पाइयो। र कहिलेकाहीँ अब हाम्रो सरहरूले कुन कुरा पढाउनु भएको थियो, कहाँ पुगेको छ कोर्स भनेर हामी फिजिकल क्लासमा हामीले पत्ता नलगाउन सक्छौँ, तर अनलाइन क्लासमा कहाँ पुगेको थियो, कति छुट्यो भनेर हामीले ठ्याक्कै पत्ता लगाउन सक्छौँ।
र रिकभर पनि गर्न सकिन्छ।
हजुर, र त्यस्तै अनलाइन क्लास पढ्दाखेरि हामीले पिडिएफहरू यता नोटहरू अहिले त हाम्रो स्मार्ट बोर्डमा छ, त्यसले गर्दाखेरि अझ सजिलो पनि हुन्छ। अब फिजिकल क्लास लिँदाखेरि हाम्रो त्यो फिजिकल बोर्डमा पढाएको कुरा हामीले पाउन सक्दैनौँ, साथीहरूको नोटबाट सार्नुपर्ने हुन्छ।
र कन्सेप्ट चाहिँ नआउन नै सक्छ, साथीहरूले कन्सेप्ट दिँदैन नि, त्यो लेखा सार्ने मात्रै हो।
हजुर, हो,
तर अनलाइन क्लासमा त रेकर्डेड भिडियोहरू हेर्दाखेरि होइन पुरै कन्सेप्टसहित पढ्न पाइन्छ। भनेपछि अनलाइन क्लास अहिलेको के अरे यो विज्ञान र प्रविधि अर्थात् सूचना र प्रविधिको युगमा चाहिँ अनलाइन क्लास विद्यार्थीहरूको लागि इकोनोमिकली र अरू वेबाट पनि बेस्ट छ होइन।
हजुर, बेस्ट हो। हजुर हजुर सर,
ल अब जाँदा जाँदै लोकसेवाको अध्ययन गरिरहेका विद्यार्थीहरूको लागि एकदमै आधारभूत भनौँ कि नभई नहुने कुराहरू के के होलान्?
हजुर सर, हजुर हजुर हजुर।
पहिलो त म डिजायर र कमिटमेन्ट भन्छु। जबसम्म डिजायर छैन, जबसम्म त्यो कुरामा तपाईँको कमिटमेन्ट डेडिकेसन छैन, तबसम्म तपाईँलाई जुनसुकै कार्य गर्नुहोस् तपाईँलाई मन लाग्दैन, त्यो अनुसारको सफलता पाइँदैन। यदि तपाईँको इच्छा चाहिँ लोकसेवातर्फ जाने, लोकसेवा को परीक्षा दिएर सरकारी सेवामा प्रवेश गर्नुपर्ने छ भने तपाईँको डिजायर हुनुपर्छ र त्यो प्रति डेडिकेसन हुनुपर्छ। र सेकेन्डमा तपाईँको इन्भाइरोमेन्ट एकदम राम्रो हुनुपर्छ।
डेडिकेसन हुनुपर्छ।
जस्तो तपाईँको पारिवारिक इन्भाइरोमेन्ट, तपाईँलाई पढ्ने टाइम दिने, पढ्नुपर्छ भन्ने, र तपाईँको अब कुनै रुम लिएर बस्नुभएको छ भने तपाईँसँग बस्ने रुममेट पढ्नुपर्छ, ऊ पनि पढ्ने खालको, त्यस्तो खालको रुममेट हुनुपऱ्यो। र तेस्रोमा चाहिँ गाइडेन्स र रिसोर्सेस एकदमै इम्पोर्टेन्ट रहेको छ। र चौथोमा चाहिँ रिभिजन एन्ड रिभिजन।
ल, भनेपछि पहिलो कुरो त डिजायर हुनु पर्यो, दोस्रो डेडिकेसन हुनु पर्यो, तेस्रो इन्भाइरोमेन्ट राम्रो हुनु पर्यो र सङ्गत राम्रो हुनु पर्यो, अनि चौथो चाहिँ मेहनत,
हजुर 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 हजुर। चौथो रिसोर्सेस। हजुर हजुर
मेहनत प्लस रिसोर्सेस, र पाँचौँ चाहिँ रिभिजन।
हजुर हजुर।
यति कुरा छ भने चाहिँ लोकसेवा पास
एउटा अझै थप्न चाहिँ सिक्समा प्र्याक्टिस।
प्र्याक्टिस।
हजुर
ल हस्, खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
हजुर सर, हजुर
अनि तपाईँसँगको यो छलफलले चाहिँ लोकसेवा अध्ययनमा रहेका धेरै साथीहरूलाई चाहिँ प्रेरित गर्नेछ, त्यो आशा गरौँ। र तपाईँलाई फेरि पनि बधाई दिँदै पेसागत जीवन सफलताको शुभकामनाका साथ थप चाहिँ उन्नति र प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सर।
हस्, धन्यवाद। हामीले कुरा गरेका थियौँ हाम्रो चाहिँ विवेक राज थापाजीसँग र उहाँसँगको यो छलफलपछि र उहाँसँगको यो कुराकानी हेरेर आशा छ तपाईँहरूले चाहिँ पक्कै पनि केही न केही प्रेरणा प्राप्त गर्नुहुनेछ र यो कुराकानीले, यो भलाकुसारीले तपाईँहरूको लोकसेवा।